के विनाश मात्र विकासको आधार हो? के विस्थापन गर्नु मात्र विकसित राष्ट्रको स्थापना गर्नुको एकमात्र आधार हो? यदि होइन भने देशभरि नै अहिले यो डोजर आतंक किन त? यसरी घर भत्काइरहेको डोजरको भिडियो खिच्नु सबैलाई मनपर्छ तबसम्म जब यो डोजर आफ्नो घरमा चलिरहेको हुँदैन। हाम्रो नेपाल एउटा यस्तो देश हो जसमा हरेक 2-3 वर्षमा पूर्वाधार विकासको नियम र नीति फेरिन्छ।
मान्छेको घर भत्काएर त्यो सबैलाई त्यो टाट पल्टाएर बाटो बढाउनु चाहिँ त्यो सही हुँदैन कि त्यो 50 लाखको आनाको जग्गा हो भने 50 लाख दिन सक्नु पर्यो। 50 लाख आनाको जग्गा हुन्छ, मुआब्जा चाहिँ 3 लाख रुपियाँ दिएर त भएन नि त।
त्यो नीति बालेन शाहले विपक्षमा हुँदासम्म मात्रै अपनाए कि आज प्रधानमन्त्रीमा भए पश्चात पनि त्यो नीतिलाई लागू गर्नुहुन्छ? आखिरकार बालेन शाहका ती विचार, ती सिद्धान्त कता हराए?
डोजर चलेछ भने डोजरभन्दा पहिला म छाती थापेर बस्छु नि, किन चिन्ता गर्नुहुन्छ?
लामिछाने कुन कोनामा लुकाए, कहाँ छाती थाप्न गए र छाती थाप्नका लागि के पर्खेर बसेका हुन् भन्ने प्रश्न म यही भिडियोबाट गर्न चाहन्छु। बालेनले देश बनाउँछ बनाउँदैन थाहा भएन, तर आमा बालेनले देश तोडिराखेको छ। चुपचाप घन्टी छापको नारालाई आत्मसात गर्दै घन्टी छापमा आफ्नो मतदान गरेका थिए, तर आज ती जनताको मुख थुन्ने काम भइरहेको छ। के विनाश मात्र विकासको आधार हो? के विस्थापन गर्नु मात्र विकसित राष्ट्रको स्थापना गर्नुको एकमात्र आधार हो? यदि होइन भने देशभरि नै अहिले यो डोजर आतंक किन त? यो त हुनै पर्छ, यो त विकासको काम हो, विकासको काम जसरी पनि अगाडि बढ्नै पर्छ भन्नु र यसरी घर भत्काइरहेको डोजरको भिडियो खिच्नु सबैलाई मनपर्छ तबसम्म जब यो डोजर आफ्नो घरमा चलिरहेको हुँदैन। यदि यो डोजर आफ्नो घरमा चलिरहेको छ भने यो कसैलाई पनि राम्रो लाग्दैन। नेपालमा अहिले जुन प्रकारको यो डोजर आतंक देखिएको छ, के यसरी नै नेपाल विकसित राष्ट्र हुने हो त? के जनताले यसै दिनको लागि यो नयाँ सरकार र नयाँ पार्टीलाई आफ्नो मत दिएको थियो त? नमस्कार, तपाईहरूलाई स्वागत छ। आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ जुन प्रकार नेपालमा अहिले विकासको नाममा विनाशको बाटो रोजिएको छ, जुन प्रकार विकास कार्यको नाममा गरिब निमुखा जनताहरूलाई दुःख र पीडा दिने काम अहिले नेपाल सरकारले गरिराखेको छ।
मान्छेलाई मार्ने स्थितिमा राखेर कस्तो खालको प्रहरीहरू हुन्? मान्छेलाई सेवा गर्न आएको हो कि दुःख दिन आएको हो?
तपाईहरूलाई थाहा होला, अहिले देशभरि नै एउटा विकास कार्यको नाममा, सडक विस्तारको नाममा डोजर आतंक मचाइएको छ। सिधै डोजर लगाएर गरिब निमुखा जनताको घर भत्काइदिने काम भइरहेको छ। तर त्यो घर मात्र भत्किएको छैन, त्यो नेपाली जनताले दुःख मेहनत गरेर पसिना र रगत बगाएर बनाएको त्यो सपनाको भवन भत्काउने काम अहिले भइरहेको छ। मलाई याद आइरहेको छ, रवि लामिछानेले जनकपुरको चुनावी सभामा भनेका थिए, आमा बालेन शाहले देश बनाउँछ, बालेन शाहले सपना पुरा गर्नुहुन्छ।
मेरो स्वर्गीय आमाको तस्बिरमा हेरेर मैले भने, आमा बालेनले देश बनाउँछ, बालेनले हाम्रो सपना पुरा गर्छ।
बालेन शाहले आमाले भनेको जस्तै सपना पुरा गर्नुहुन्छ हुनुहुन्न त्यो त समयले बताउनेछ, तर अहिले निश्चित रूपमा गरिब जनताको सपनामाथि डोजर चलिरहेको छ, त्यसमा कुनै पनि दुई मत छैन। विकास कार्यको नाममा के घर भत्काउनै पर्ने हो त? हाम्रो नेपाल एउटा यस्तो देश हो जसमा हरेक 2-3 वर्षमा पूर्वाधार विकासको नियम र नीति फेरिन्छ। सडक र संरचना कस्तो हुनुपर्छ त्यसको पूर्वाधारको खाका एकपटक कोरिन्छ, त्यो पनि दिगो विकास गर्नका लागि, यथार्थ लामो सम्मको लागि। तर हाम्रो नेपालको अभ्यास के छ भने सरकारी परिवर्तन भयो, मन्त्री नयाँ आए, उनले नयाँ नीति ल्याउँछन्, पहिलाका नीति जे थियो त्यसलाई त्यही बन्द गरिन्छ।
त्यसको मार अहिले नेपाली जनताले भोग्नु परेको छ। विकासको नाममा यस प्रकारको विनाश फैलाउनु पक्कै पनि यो विकासको आधार बन्न सक्दैन। विकास भनेको जनतालाई स्थापित गर्नु हो, विस्थापित होइन। आज विकासको नाममा जस जसको घर भत्काइएको छ उनीहरूको घर भत्काउनु अघि नै सरकारले उनीहरूको लागि एउटा नयाँ ठाउँ या उचित मुआवजा दिनुपर्छ। तपाईहरूले बालेन शाहको एउटा क्लिप अहिले निकै नै भाइरल भनेको हेर्नुभएको होला, जसमा बालेन शाहले भनिरहेका छन् कि सडक विस्तारको नाममा यसरी जताभावी घर भत्काउनु हुँदैन। यदि भत्काउनु नै पर्ने अवस्था छ भने उनीहरूको घरको आजको बजारको मूल्यको आधारमा मुआवजा दिनुपर्छ।
मान्छेको घर भत्काएर त्यो सबैलाई त्यो टाट पल्टाएर बाटो बढाउनु चाहिँ त्यो सही हुँदैन कि त्यो 50 लाखको आनाको जग्गा हो भने 50 लाख दिन सक्नु पर्यो। 50 लाख आनाको जग्गा हुन्छ, मुआब्जा चाहिँ 3 लाख रुपियाँ दिएर त भएन नि त।
तर के त्यो नीति बालेन शाहले विपक्षमा हुँदासम्म मात्रै अपनाए कि आज प्रधानमन्त्रीमा भए पश्चात पनि त्यो नीतिलाई लागू गर्नुहुन्छ? आखिरकार बालेन शाहका ती विचार, ती सिद्धान्त कता हराए? आज जनता उनीमाथि प्रश्न उठाइरहेका छन्। विपक्षमा हुँदा ठुला ठुला गफ दिने र सरकारमा आउँदा चुप लागेर बस्ने ती पुरानै प्रवृत्ति यो नयाँ दल र नयाँ प्रधानमन्त्रीले पनि अपनाएको होइन त?
डोजर चलेछ भने डोजरभन्दा पहिला म छाती थापेर बस्छु नि, किन चिन्ता गर्नुहुन्छ? तर कानुन नागेर होइन, कानुन नागेर होइन, अन्याय गरेर पनि होइन।
जति बेला सुकुम बस्तीमा डोजर चल्छ त्यति बेला म छाती थाप्न आउँछु, तर आज ती रवि लामिछाने कुन कोनामा लुकाए, कहाँ छाती थाप्न गए र छाती थाप्नका लागि के पर्खेर बसेका हुन् भन्ने प्रश्न म यही भिडियोबाट गर्न चाहन्छु। उनले भन्छन् यो हामीले गरेको होइन, त्यसमा तीन तहको सरकार छ, तीन तहको सरकारले आफ्नो काम गर्छन्। ल एक मिनटको लागि यो केन्द्र सरकारको काम होइन, तिमीहरूले गरेको काम होइन, तर के केन्द्र सरकारले आदेश दिएर यो भन्न सक्दैन कि कुनै पनि स्थानीय र प्रदेश सरकारले कसैको घर भवन भत्काउन पाउँदैन? यदि त्यस्तो अवस्था परेको छ भने पहिला उनीहरूलाई कहाँ राख्ने, कसरी राख्ने त्यसको व्यवस्था गर्नुपर्छ। त्यो आदेश त दिन सक्ने अधिकार छ होला नि त। रवि लामिछाने होस् या बालेन शाह होस्, जुन प्रकारका गफ दिएर जनतालाई ठग्ने काम गरेका छन्, आज त्यसको प्रत्यक्ष मारमा नेपाली गरिब जनता परेका छन्। रवि लामिछानेले आफ्नो आमालाई भन्नुभएको थियो, आमा बालेनले यो देश बनाउँछ, तर अहिलेको जुन अवस्था छ बालेनले देश बनाउँछ बनाउँदैन थाहा भएन, तर आमा बालेनले देश तोडिराखेको छ। यदि उहाँकै शब्दमा भन्ने हो भने यदि यो निर्णय केन्द्र सरकारको होइन भने केन्द्र सरकारले अहिलेसम्म किन हस्तक्षेप गरेको छैन? तपाईहरूलाई थाहा होला, जुन यो दृश्य तपाईहरूले देखिरहनु भएको छ यो वीरगञ्जको हो। वीरगञ्ज जुन सहर छ त्यो मुख्यतः दुईटा निर्वाचन क्षेत्रमा पर्ने गर्छन्, पर्सा 1 र 2, र त्यो दुवै क्षेत्रबाट रासपाका सांसद अहिले जितेर आएका छन्। पर्सा 1बाट रासपाका बुद्धि प्रसाद पन्तज्यू 14,000को मतान्तरले विजयी हुनुभएको थियो। अहिले उहाँ किन मौन बस्नु भएको छ? आफ्नो क्षेत्रको आफ्नो मतदाताहरूको लागि किन आवाज उठाउनु भएको छैन कि उनीहरूको घर भत्काउनु हुँदैन र यदि भत्काएको छ भने उनीहरूलाई उचित मुआब्जा दिनुपर्छ, उनीहरूलाई उचित व्यवस्थापन गर्नुपर्छ? किन उनको मुखबाट एक शब्द पनि आउन सकेनन्? त्यस्तै पर्सा 2बाट पनि रासपाकै सुशील कुमार कानुज्यू विजयी हुनुभएको थियो झन्डै 18,000 मतान्तरले, तर अहिले उहाँ पनि चुप लागेर बस्नु भएको छ। आफ्नो मतदाता आफ्नो जनताको लागि उनीहरूको घर टहरा नटुटोस् भन्नका लागि एक शब्द पनि बोल्न सक्नु भएको छैन। र वीरगञ्ज महानगरपालिकाका मेयर राजेश मानसिंह जुन कि जनता समाजवादी पार्टी नेपालबाट विजय भएका थिए, उनले पनि चुपचाप अहिले यो कार्य योजनालाई अगाडि बढाइराखेका छन्। त्यसको जवाब निश्चित रूपमा त्यो पीडित जनताहरूले आगामी निर्वाचनमा दिने नै छन्। तर यो जुन दुःख भोग्नु परेको छ त्यो दुःखमा आज न त केन्द्र सरकार, न त प्रदेश सरकार र न त स्थानीय सरकार उनीहरूको साथमा छन्। यसको पीडा जनताले भोग्नु परेको छ। यो कुनै एउटा जिल्ला एउटा क्षेत्रको कुरा होइन, समग्र देशमा नै अहिले यस प्रकारको गतिविधिहरू बढेर गएको अवस्था छ र यसबाट प्रत्यक्ष जसले असर भोगिरहेको छ त्यो आम नेपाली जनता हो, जसले चुपचाप घन्टी छापको नारालाई आत्मसात गर्दै घन्टी छापमा आफ्नो मतदान गरेका थिए। तर आज ती जनताको मुख थुन्ने काम भइरहेको छ। उनीहरूले जुन बाँच्नुपर्ने उनीहरूको नैसर्गिक अधिकार हो त्यसबाट वञ्चित गरिँदैछ। सरकार भनेको सम्पूर्ण जनताको घाँस बाँस र कपासको ग्यारेन्टी गर्नुपर्ने हुन्छ, तर अहिले हाम्रो देशको सरकार त्यो घाँस बाँस कपास दिनुको साटो कसरी छिन्न सकिन्छ त्यसमा केन्द्रित भएको देखिन्छ।
महँगी त्यतिकै बढेको अवस्था छ। जुन प्रकार देशमा अहिले डोजर आतंक छ त्यसबाट मान्छे अलगै त्रसित छन्। विश्वव्यापी युद्धले गर्दा आज खानादेखि तेलसम्मको दाम अगासिसकेको छ। यो सबको प्रत्यक्ष मार नेपाली जनताले भोगिरहेका छन्। कुनै बेला यही प्रधानमन्त्रीले भनेका थिए, विश्वमा के हुन्छ त्यसको असर यदि नेपालमा पर्छ भने प्रधानमन्त्रीको काम के त, प्रधानमन्त्रीले केही जिम्मेवारी लिनु पर्दैन, केही काम गर्नु पर्दैन। तर आज ती व्यक्ति आफै प्रधानमन्त्री छन् र मौन छन्। के यो सरकार मौनी बाबा हो? के यो सरकार सुटबुट र सुनतन्त्रको सरकार हो? किनकि जुन प्रकार सम्पत्तिका कुराहरू बाहिर आएका छन् त्यसले प्रश्न हुन्छ कि यो सरकार सुटबुटको सरकार हो, यो सरकार सुनतन्त्रको सरकार हो, यो सरकार गरिब जनताको होइन, यो सरकार आम नेपालीको लागि होइन। जुन प्रकार यो डोजर आतंक अहिले देशभर फैलाइएको छ यसलाई तुरुन्त बन्द गर्नुपर्छ र यसको उचित विकल्प खोज्नुपर्छ। विस्थापित होइन, स्थापित गरेर देश बन्छ। जुन प्रकार अहिले सबै नेपाली जनतालाई दुःख दिने विनाशकारी योजना यो सरकारले अपनाएको छ, विनाशकारी बाटो यो सरकारले अपनाएको छ, यो कार्यनीतिले देश कतै पनि विकास गर्न सक्दैन। कसरी जुन जनता पहिलादेखि विस्थापित छन् उनीहरूलाई राम्ररी स्थापित गर्ने र जुन पहिलादेखि नै विस्थापित छ उनीहरूलाई वैकल्पिक मार्ग दिएर एउटा सुशासन कायम गर्ने त्यो जिम्मेवारी, त्यो लक्ष्य सरकारको हुनुपर्ने थियो। तर यसको ठिक उल्टा अहिले नेपाल सरकारले गरिरहेको हामी सबैले देखिरहेका छौँ। यसमा तपाईँहरूको के छ धारणा? यो जुन प्रकार डोजर आतंकले देशमा अहिले त्रासपूर्ण अवस्था छ त्यसबारेमा तपाईँ के भन्न चाहनुहुन्छ? कमेन्टमा अवश्य पनि लेख्नुहोला।